राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सार्वजनिक सम्पत्तिको संरक्षण चुनौतीपूर्ण बन्दै गएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको दावी। जग्गा हडप्नेहरू आफ्नै पार्टीभित्रै भएको टिप्पणी।
जनताका अधिकार सुनिश्चित हुने गरी निर्माण गरिएको संविधानमा शङ्का गर्ने ठाउँ नभएको पूर्व राष्ट्रपति डाक्टर यादवको भनाई। कार्यान्वयन पक्षमा लचिलो बन्नुपर्ने धारणा।
सवारी चालकमा महिलाको आकर्षण बढ्दो, ट्याम्पू चलाएरै जोडियो काठमाडौँमा घर घडेरी।
भारतका पूर्व अर्थमन्त्री अरुण जेटलीको 67 वर्षको उमेरमा निधन, भोलि अन्त्येष्टि गरिने।
र एभीसी सिनियर पुरुष भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानलाई उज्बेकिस्तान 3-0 को सोझो सेटमा पराजित।
नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले संस्थागत निर्णयमा टेकेर पार्टी स्कुल विभागको जिम्मेवारी अघि बढाउने बताउनु भएको छ। लामो समयदेखि विवादित स्कुल विभागको जिम्मेवारी पाएपछि पोखरेलले संस्थागत निर्णयलाई योजनाबद्ध र स्कुलिङबाटै अगाडि बढाउने बताउनु भएको हो। आज स्कुल विभागको जिम्मेवारी हस्तान्तरण कार्यक्रममा नेता पोखरेलले पार्टीको विचारलाई थप व्यवस्थित गरी संस्थागत निर्णयमा जोड दिने बताउनुभयो।
त्यो विचारहरूलाई थप व्यवस्थित बनाउने हाम्रो जिम्मेवारी हो। त्यो विचारलाई थप व्यवस्थित बनाउने काममा स्कुल विभागले महत्त्वपूर्ण भूमिका खेल्छ। मैले यहाँहरूलाई जानकारी गराउन चाहेको। सङ्गठनलाई सुदृढ बनाउने कुरामा विचारका प्रसङ्गहरूले कहाँ कहाँ काम गर्छन्, त्यो सङ्गठनलाई सुदृढ गर्ने कुरामा हामी महत्त्वपूर्ण ढङ्गले आफ्नो तर्फबाट भूमिका खेल्नेछौँ। यो पनि म जानकारी गराउन चाहन्छु।
पार्टीको स्कुल विभागमा प्रचार भए जति विवाद नभएको पनि नेता पोखरेलको भनाइ थियो। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले सार्वजनिक सम्पत्ति सुरक्षाको विषय गम्भीर र चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा प्रदेश सरकारद्वारा निर्माण गरिएको पार्कको उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री पोखरेलले सार्वजनिक सम्पत्तिको सुरक्षा नै मुख्य चुनौतीको विषय बनेको बताउनु भएको हो। पोखरेलले मुलुकभर नै सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति देखिएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो।
काठी कुरा के हो भने जनता संलग्न हुँदैनन् भने, जनताले स्वामित्व बोध गर्दैनन् भने त्यसको रक्षा हुँदैन। जनतालेबाट रक्षा गराउने हो भने जनतालाई संलग्न गराउनु पर्यो, सहभागी गराउनु पर्यो, उनीहरूको स्वामित्व बोध गराउनु पर्यो, अनि मात्र रक्षा हुन्छ। यो काममा वडाको तर्फबाट यसलाई ध्यान दिइयोस् र आउने दिनमा अगाडि बढाउने कामहरूमा जनतालाई सचेत बनाउने, जनतालाई सहभागी बनाउने, जनताको स्वामित्व स्थापित गर्ने, अनि त्यो टिक्छ, सधैँभरि टिकिरहन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले भूकम्पले क्षतिग्रस्त बनेका सम्पदाहरूको पुनर्निर्माणको कामले गति लिएको भन्दै सहयोग र सहकार्यमा सहभागी हुन नगरवासीहरूलाई आग्रह गर्नुभयो।
निर्माण भइरहेको छ, अहिले विवादरहित ढङ्गले काम भइरहेको छ। काष्ठमण्डप पुनर्निर्माण भइरहेको छ र हामीले पिकएम ड्रप लागू गरिसकेपछि ट्राफिक जाम बिस्तारै हट्दै गइरहेको छ। हिजो केही ठाउँमा लागू, अन्त पनि हामी लागू गर्दै गइरहेका छौँ। त्यसकारण जिम्मेवार निकायहरू सबै एकै ठाउँमा बसेर त्यो निर्माण र पुनर्निर्माणलाई अगाडि बढाउने अभियानमा हामी लागिरहेका छौँ। त्यो दौरानमा तपाईँलाई पनि कहीँ कतै अझ महानगरलाई व्यवस्थित बनाउन, महानगरलाई सुन्दर बनाउनको लागि यस्तो गरे राम्रो होला भनेर तपाईँहरूको मनमा छ भने राम्रो कामलाई पूर्णता दिनको लागि, त्यो राम्रो सपनालाई साकार दिनको लागि हामी प्रयासरत रहनेछौँ।
विगतमा विभिन्न बहानामा हुने गरेका विरोधले पुनर्निर्माणका काममा समस्या भएको गुनासो शाक्यको थियो।
उपराष्ट्रपति नन्दबहादुर पुनले ज्येष्ठ नागरिकको अधिकार सुरक्षा प्रत्याभूतिका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। ताप्लेजुङ समाज नेपालले काठमाडौँमा गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकको सुरक्षा प्रत्याभूतिका लागि सरकारले बलियो कानुनी व्यवस्था ल्याउनु पर्ने बताउँदै त्यसका लागि प्रत्येक नागरिकलाई आफ्ना अभिभावकप्रति जिम्मेवार हुन समेत आग्रह गर्नुभयो।
संस्कृति र एउटै परिवारमा मिलिजुली बस्ने र दुःख सुख खाने बाँड्ने संस्कार संस्कृतिको प्रवर्धन गर्न हामीलाई आवश्यक छ। यसमा सरकारले ध्यान दियोस् भन्ने म चाहन्छु।
कार्यक्रममा ताप्लेजुङ समाजले काठमाडौँमा बसोबास गर्दै आएका 205 ज्येष्ठ आमाहरूलाई सम्मान गरेको थियो। सम्मानित हुनेमा सबैभन्दा ज्येष्ठ आमाको रूपमा पुण्यमाता बराल, यसै गरी संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईकी आमा महेन्द्र देवी भट्टराई लगायत हुनुहुन्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले जनताले आफ्नो अधिकार सुनिश्चित हुने गरी निर्माण गरेको संविधानमा शङ्का गर्नुपर्ने कुनै ठाउँ नभएको बताउनु भएको छ। संविधान सभा सदस्य प्रेम सिंहद्वारा लिखित संविधान निर्माण घटना र अनुभूति पुस्तकको विमोचन गर्दै पूर्व राष्ट्रपति यादवले संविधान कार्यान्वयनको पक्षमा लचिलो बन्नुपर्ने धारणा राख्नुभयो।
संविधान सभाबाट हामीले संविधान ल्यायौँ। संसारमा यस्तो घटना घटेको छैन। पार्टीहरू बढी सत्ताको लागि दौड्ने, तर संविधान कसरी ल्याउने भनेर त्यसको बारेमा निश्चय नै अन्तिमसम्म फेरि त्यही पार्टीहरूलाई दोष दिनु भएन, किनकि त्यसको सेक्रिफाइस बलिदान र त्यही पार्टीहरूको समन्वय लिएर त्यही पार्टीहरूले फेरि यो संविधान ल्याएकै हो।
कार्यक्रममा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले संविधानको सफलतामाथि टिप्पणी गर्ने बेला नभएको बताउनुभयो। नेम्वाङले संविधानबाट त्रुटि नभएको तर कार्यान्वयन सुस्त भएको बताउनुभयो।
हिजोको निरङ्कुश पञ्चायती व्यवस्थामै काम गरिरहेका साथीहरू समेतको कुरा परेको छ।
कार्यक्रमका वक्ताहरूले लोकतन्त्र र गणतन्त्रको रक्षाका निमित्त संविधान संरक्षण र कार्यान्वयनमा ध्यान दिनुपर्ने धारणा राखेका छन्। संविधान निर्माण घटना र अनुभूति पुस्तकले संविधानमा भएका गल्ती र राम्रा कामको व्याख्या गरेको टिप्पणीकारले औल्याएका थिए। तीन बुँदे माग सहित कोशी नदी कटान डुबान संघर्ष समितिले थालेको रिले अनसन आज आठौं दिन पनि जारी छ। कोशी नदीले कटान गरेको बालीको क्षतिपूर्ति हुनुपर्ने, दुवै तटबन्धभित्रको जग्गा सुरक्षित हुनुपर्ने र सन् 1954मा भएको कोशी सम्झौता कार्यान्वयन हुनुपर्ने माग गर्दै समितिले गत शनिबारदेखि अनसन सुरु गरेको हो। 7 दशकदेखि कोशी पीडितलाई बेवास्ता गर्दै आएकाले अबको अनसन माग पूरा नहुन्जेल जारी रहने पीडितको भनाइ छ।
केही सुनवाई नभएमा हामी एउटा यो वार्ता टोली गठन गरेर काठमाडौँ जान्छु। त्यहाँबाट उहाँ पनि सुन्दैन भने हामी डाइरेक्ट दिल्ली गएर सम्माननीय प्रधानमन्त्री, भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग गुहार गरेर हामी के भन्छ भिख मागेर लौटेर घर आउँछौँ।
अनसन थालेको आठौं दिनसम्म पनि सम्बन्धित पक्षको बेवास्ता कायमै रहेकाले आगामी चरणको आन्दोलन अन्तर्गत सिंहदरबार हुँदै भारतको नयाँ दिल्लीसम्म पुग्ने समितिले चेतावनी दिएको छ। हालसम्म कटान र डुबान भएको 56,311 कट्ठा 19 धुर जग्गाको क्षतिपूर्ति भारतले उपलब्ध नगराउँदा उनीहरू आन्दोलित भएका हुन्।
समाज परिवर्तनका लागि ठूला क्रान्ति र आन्दोलनको मात्रै होइन, ससाना घटनाको पनि ठूलो भूमिका हुन्छ। प्रसङ्ग हो सार्वजनिक सवारीमा महिला चालकको टेम्पो चालक महिलाको सन्तुष्टि र सफलताको कथा आजको सकारात्मक सोचमा।
गाडी चलाउन थालेको चाहिँ 10 वर्ष भयो।
ठिकै छ हजुर, दिनको 700-800 रुपियाँ हुन्छ।
सन्तुष्टै छु, आफ्नो काममा आफै सन्तुष्ट हुनु पऱ्यो नि।
मभन्दा अगाडि नै सुरु गरिसक्नु भएको 3-4 जना दिदीहरू हुनुहुन्थ्यो। मैले गन्थेँ क्या बाटामा बसेर कतिखेर आउँछ, 2-3 घन्टा बस्ने नि नआइदिने।
प्रसङ्ग हो 16 वर्ष अगाडिको काठमाडौँको। महिला ट्याम्पू चालक फाटोफुट्टो मात्रै देखिन्थे सडकमा। हजारौं पुरुष चालकसँगको प्रतिस्पर्धा वास्तवमै चुनौतीपूर्ण थियो यी दिदीबहिनीका लागि। तर ती तमाम सामाजिक तगारोहरूलाई पन्साउँदै चालक पेसा अँगालेका उनीहरू आज हेरौँ त कति खुसी अनि सन्तुष्ट छन्।
म पनि गर्न सक्छु भन्ने एउटा हिम्मत कसेर चाहिँ मैले नै एकदम आँटले गर्न थालेको अहिले 10 वर्ष भयो। जस राम्रैसँग गरिराखेको छ, राम्रै छ। दिदीबहिनीहरू अहिले धेरै हुनुहुन्छ, रमाइलो भइरहेछ।
सार्वजनिक सेवा थोरैको रहर अनि धेरैको जीवन धान्ने माध्यम। सामान्य देखिनु स्वाभाविक हो आम नजरमा, तर टेम्पो चालकमा जब महिलाको प्रवेश भयो तब समाजले एउटा ठूलै फड्को मार्यो महिला सशक्तिकरणको क्षेत्रमा र बाहिरी दुनियाँसँग परिचित गरायो ती दिदीबहिनीलाई जो अथाह क्षमता भएर पनि घरको चुलो चौकोमा सीमित थिए।
आफ्नो खुट्टामा उभिन सकेको छ एक त त्यही नै हो। एक त अब यत्रो भनौँ न होइन, यत्रो मान्छेहरूलाई चाहिँ सेवा दिइरहेको छु जस्तो लाग्ने के मलाई। हुन्छ नि मान्छेहरू अलपत्र परेर बाटोतिर ए नानी बोकेर बिमारी मान्छेहरू बाटोतिर उनीहरूले जुन जान खोजेको ठाउँसम्म लग्न पाउँदा चाहिँ कस्तो आनन्द के, ला मैले सेवा दिइरहेको छु जस्तो त्यो नै लाग्छ मलाई।
हो, एकातिर समाजसेवा, अर्कोतिर आत्मनिर्भरताको बलियो बाटो। धेरै चालकका लागि राजधानीको स्थानीयवासी बन्ने रहर पनि पूरा गरेको छ यही पेसाले। तीन पाङ्ग्रे मात्रै होइन, चार पाङ्ग्रे अनि हेभी सवारी चलाउन पनि उत्तिकै अभ्यस्त भइसकेका छन् नेपाली चेली। त्यसैले त आज 600 भन्दा बढी महिला चालक निर्धक्क अगाडि बढिरहेका छन्, सडक झैँ आफ्नो पहिचान फराकिलो बनाउँदै।
रोजगारीकै लागि वर्षेनी लाखौं युवा बाहिरिने हाम्रो जस्तो मुलुकका लागि महिला टेम्पो चालक एउटा रोजगारीको नौलो अवसर त हो नै, महिला सशक्तिकरणका लागि पनि बलियो खुड्किलो हो। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।
वरिष्ठ पत्रकार भैरव रिसालद्वारा लिखित नेपाली वाङ्मयका तीन तारा नामक पुस्तक विमोचन भएको छ। पत्रकार भैरव रिसालको 92औं जन्म दिवसको अवसरमा लिखित पुस्तक समित साहित्य प्रतिष्ठानले प्रकाशनमा ल्याएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा पुस्तक विमोचन गरिएको हो। पुस्तकमा नेपाली साहित्यका तीन ताराहरू लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र लेखनाथ पौडेलका जीवनमा अहिलेसम्म कतै नछापिएका रमाइला सन्दर्भहरू उल्लेख गरिएका छन्। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर गंगा प्रसाद उप्रेतीले नेपाली पत्रकारितामा रिसालको then अतुलनीय, निर्भीक र स्वतन्त्र रहेको बताउनुभयो।
त्यो आफ्नो विशेषता हुन्छ। उहाँले आफै भन्नुभयो, एउटा सफल पत्रकारले स्पष्टसँग बोल्नु पर्यो, सरल भाषामा बोल्नु पर्यो र अनि बुँदाबद्ध किसिमले तर संक्षिप्त अभिव्यक्ति दिनु पर्यो। त्यो असल पत्रकार हुन सक्छ उहाँले भन्नुभयो, वास्तवमा हो पनि।
पत्रकार रिसालको पत्रकारिता खोजमूलक भएको र आजका पुस्ताले पनि खोजमूलक पत्रकारितामा जोड दिनुपर्ने नेपाल प्रज्ञा प्रतिष्ठानका नाट्य विभागका कुलपति रायनको तर्क थियो।
हुनुहुन्छ। सञ्चार जगतमा पत्रकारिताको जुन क्षेत्रमा उहाँले काम गर्नुभयो त्यसको निम्ति उहाँ एउटा भीष्म पितामह जस्तो लाग्छ मलाई। उहाँको एउटा सादगी जिन्दगी र कठोर परिश्रम र एउटा प्रेरणादायी भूमिका पत्रकारहरूले उहाँबाट लिन सक्नुहुन्छ।
कार्यक्रममा सहभागी वक्ताहरूले पत्रकार रिसालको लेखन शैली तथ्यमा आधारित हुने हुनाले अरूभन्दा भिन्न भएको बताएका थिए। यसैबीच सहभागीहरूलाई हामीले सोधेका छौँ, पत्रकारिता क्षेत्रमा भैरव रिसाललाई कसरी सम्झनुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जनताको अभिव्यक्तिमा।
उहाँ यथार्थवादी र अनुसन्धानमूलक पत्रकारिता गर्ने एउटा गहन पत्रकार हो र उहाँले जीवनमा गरेको पत्रकारिताको माध्यमबाट यो देशलाई पुर्याउनु भएको योगदानको चर्चा धेरै मान्छेले गर्नुहुन्छ, धेरैलाई थाहा छ।
उहाँले जुन रङ्गनाथ शर्मा हुनुहुन्थ्यो त्यो ठाउँमा हालखबर निक्लन्थ्यो, त्यसैमा उहाँले काम गर्नुभयो। उहाँले काम गरिराखेका बेलामा जुन 15 सालको कुराहरू, 15 सालको आम चुनावहरूमा उहाँले सहयोग गर्नुभयो कम्युनिस्टहरूलाई नै।
प्रवेश गर्दा धेरैवटा दरबार उहाँले मा सेवा पुर्याउनु भयो गुरुजीको रूपमा। त त्यो सेवा पुर्याउँदा हुँदै त अप्ठ्यारोहरू के थिए र सजिलाहरू के थिए? सजिलो त जीवन निर्वाह गर्न सजिलै थियो, तर अप्ठ्याराहरू पनि अनेकौँ छन् र ती अप्ठ्याराहरूलाई पार गर्दै उहाँले टुङ्गो सुगा जस्ता कविताहरू लेख्नुभयो।
भैरव दाई जसरी जुन समयदेखि लाग्नुभयो त्यस्तो अवस्थामा त्यति बेला सञ्चारको स्थिति अहिले जस्तो सजिलो थिएन र सरकारको स्थिति पनि त्यति सजिलो थिएन अहिले जसरी सजिलो छ। त्यस्तो बेलामा उहाँले जुन पत्रकारिता सुरु गर्नुभयो र त्यो जुन कुराहरू सन्देशमूलक ढङ्गले प्रेरणा आउने अनि सूचित गर्ने हिसाबले जुन कुराहरू दिन सक्नुभयो त्यो एकदम उच्च स्तरको छ।
तत्कालीन नेकपा एमाले संगठन विभाग प्रमुख जीवराज आश्रितको सम्झनामा बुटवलको दीपनगरमा संग्रहालयको निर्माण गरिएको छ। आश्रितको विचार र देनलाई स्मरणयोग्य बनाउन अहिले संग्रहालय बनाइएको हो।
तत्कालीन नेकपा एमाले संगठन विभाग प्रमुख जीवराज आश्रितको विक्रमसम्म 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा मृत्यु भयो। निधन पश्चात आश्रितको साथबाट 1300 रुपियाँ निकालिएको थियो। रकमलाई संग्रहालयमा सुरक्षित राखिएको छ। आश्रितले प्रयोग गर्ने घडी र सुन्ने फिलिप्स कम्पनीको रेडियो पनि संग्रहालयमा छन्। आश्रितले भूमिगत हुँदा लेखेका महत्त्वपूर्ण दस्तावेज, पत्र, उहाँका तस्बिर, कुर्सी र अध्ययनका लागि प्रयोग गर्ने टेबल, झोला, सर्वे दृश्यका जीवनी संग्रहालयमा देख्न सकिन्छ।
गहिरो र गम्भीर अध्ययन गर्ने अध्येताहरूको निम्ति आश्रित ग्रन्थ हामी उपलब्ध गराउन सक्छौँ। जीवराज आश्रितको संक्षिप्त जीवनी हामी त्यहाँका चाहिँ आश्रित सङ्ग्रहालय देखाउने व्यक्तिबाट हामी प्राप्त गर्न सक्छौँ, दर्शकहरूले, अवलोकनकर्ताहरूले। सँगसँगै जीवराज आश्रित कस्तो व्यक्तित्व हो, उहाँले राष्ट्रको निम्ति, जनताको निम्ति के गर्नुभयो र नयाँ पुस्ताले उहाँबाट के सिक्न सकिन्छ भन्ने कुराको संक्षिप्त जानकारी पनि त्यसबाट लिन सकिन्छ।
संग्रहालय अवलोकनका लागि विद्यार्थीहरूलाई निशुल्क र फरक क्षमता भएका र ज्येष्ठ नागरिकका लागि 25 रुपियाँ र अन्य व्यक्तिलाई 50 रुपियाँ टिकटको व्यवस्था गरिएको छ। आश्रितको 75औं जन्म जयन्तीको अवसर पारेर संग्रहालय खुला गरिएको हो।
यसलाई व्यवस्थित गर्नको लागि यीसँग सम्बन्धित कुराहरू हामीले अझै पनि खोजी गरिरहेका छौँ। यसलाई थप व्यवस्थित गर्ने हामी योजनामा छौँ र सँगसँगै हामीले एउटा जीवराजलाई सबै जनताका माझ, सर्वसाधारणका माझ चिरस्थायी बनाउनको निम्ति यो प्रयत्न गऱ्यौँ र अब हामी जनतासँग प्रत्यक्ष रूपमा जोडिनको निम्ति जीवराज आश्रितको जीवनी सम्बन्धी हामीले एउटा वृत्तचित्र पनि निर्माण गर्दैछौँ। त्यो क्रममा हामी रहेका छौँ।
प्रतिष्ठान आश्रितका समकालीन विचार एवं योगदानका साथै उहाँका प्रकाशित अप्रकाशित मन्तव्य, लेख, खोज तथा अनुसन्धान र त्यसको प्रचार प्रसार र संरक्षणमा जुटिरहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 9 चिसापानी खानेपानी योजनामा अनियमितता भएको पाइएको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत गाउँपालिकाबाट विनियोजित 9 लाख रुपैयाँको योजनाबाट उपभोक्ता समितिले काम नै नगरी रकम भुक्तानी गरेको हो।
लमजुङको दोर्दी गाउँपालिका 9 चिसापानीमा एक घर एक धारा कार्यक्रम अन्तर्गत खानेपानी योजनाका लागि आर्थिक वर्ष 75-76मा 9 लाख रुपियाँ विनियोजन गरिएको थियो। तर उपभोक्ता समितिले काम सम्पन्न नहुँदै फर्जी बिल भरपाई बनाएर रकम भुक्तानी गरी मनोमानी गरेको स्थानीयको आरोप छ।
सही छाप गरेर फर्जी सबै किर्ते जालसाजी लगाएर पैसा फर्जरी गर्यो। 9 लाख 9 लाख गर्यो। अब त्यो नि गाउँमा कसैलाई थाहा दिएन, हामीलाई थाहा नै छैन है। अनि बाँडेर पैसा यताउति बाँडेछ, अनि कति बच्यो के गर्यो, अनि पछि त्यो कुरो माथि पुग्यो, अनि यस्तो यस्तो भयो भनेर भनेपछि बल्ल अब पैसा उहाँ लगेर के अरे कृषि जागरणमा राखेछ। कृषि जागरणमा राखेपछि फेरि तलबाट गाउँपालिकाको अध्यक्षले के भनेछ भने त्यसरी राख्न मिल्दैन, हामी सबै फसिन्छ, त्यो पैसा तुरुन्त जनता ब्याङ्कमा भने जनता ब्याङ्कमा हाल्दैछ।
खानेपानी आयोजना सम्पन्न गर्नका लागि गत मङ्सिरमा स्थानीय विनोद कुँवरको अध्यक्षतामा उपभोक्ता समिति गठन भए पनि काम नभएको भन्दै चैतमा पुनः तेजबहादुर गुरुङको अध्यक्षतामा नयाँ उपभोक्ता समिति गठन भएको थियो।
सब पहिलाको के अरे समिति सबै उयो छ, अध्यक्ष यिनले चाहिँ भनौँ न के के चाहिँ दबाब दियो, काठमाडौँतिर गयो कि कता गयो चाहिँ आइदिएन, नआउनको कारणले चाहिँ मलाई चाहिँ अध्यक्षको चाहिँ रूपमा राख्यो।
खानेपानी योजनामा इस्टिमेट अनुसार 7 र 5 घनमिटरका दुईवटा रिजर्भ ट्याङ्की, एउटा भल्भ च्याम्बर, 1600 मिटर पाइपलाइन र 34 घरमा धारा निर्माणका लागि श्रम र सामग्री गरी 10,44,341 रुपियाँ देखाइएको छ। अनुगमन समितिका सदस्यहरूले पनि स्थलगत अनुगमन नै नगरी गैर जिम्मेवार ढङ्गले रकम भुक्तानीका लागि सिफारिस गरेको पाइएको छ।
काम सम्पन्न भयो भनेर मलाई निवेदन आयो। अनि निवेदन आएपछि मैले फेरि गएर हेऱ्यो। हेर्दाखेरि काम चाहिँ भएको छ, धाराहरू बनाएको छ, तल गएर ट्याङ्की बनाएको छ, अनि यहाँ तल मूल ट्याङ्की पनि बनाएको छ। यो पहिरोले पाइप बगाएर लगेको थियो, त्यो पाइप पनि हालेछ। अब इस्टिमेट मेन कुरो मैले इस्टिमेट हेर्न पाइनँ।
यता गाउँपालिकाले जिम्मेवार पदाधिकारी सहित उपभोक्ता समितिले झुक्क्याएको आरोप लगाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
कालीमाटी पछिको दोस्रो ठूलो बुटोल थोक कृषि बजार केन्द्र रूपन्देहीमा 2 वर्ष अघि निर्माण भएको संरचना अलपत्र परेको छ। उचित व्यवस्थापनको अभाव र समन्वय नहुँदा कृषि उपज सडकबाटै आयात निर्यात गर्नु परेको हो।
बुटोल उपमहानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकार बीचमा आपसी समन्वय नहुँदा बुटोलको कृषि थोक बजार केन्द्रमा करिब 6 करोड रुपियाँ लागतमा निर्माण भएको संरचना अलपत्र परेको छ। विश्व बैङ्कको सहयोगमा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकद्वारा निर्माण भएको दोस्रो तलाका सटरहरू प्रयोगविहीन छन्।
नेपाल सरकार अन्तर्गतको प्याट को कार्यक्रम अन्तर्गत यो बनेको हो। यहाँ खास गरी कृषिजन्य उत्पादनलाई बिक्री गर्ने भनेर बनाइयो त्यतिखेर, तर कुनै योजना थिएन त्यतिखेर पनि, त्यति जबरजस्ती बने जस्तो अवस्था थियो त्यतिखेर। यहाँ कुन परियोजनाको कसरी गर्न सकिन्छ, अलिकति राम्रोसँग बनाउनु पर्छ भन्दाखेरि पनि होइन बजेट आएको छ बनाइहालौँ भन्ने एउटा ऊ हो। यसलाई खास त्यस्तो योजनाबद्ध तरिकाले देखिएको छैन। अहिले पनि यसलाई खास गरी कृषिजन्य उत्पादनको लागि त्यहाँ राख्दाखेरि माथि टिन ट्रस छ, टिनको यो बुटोल जस्तो ठाउँ, यो गर्मीको ठाउँमा जस्तै तरकारी फलफुलहरू राख्दा त्यहाँ एकदम टिक्न नसक्ने, बिग्रिन सक्ने सम्भावना अहिले पनि छ।
रूपन्देहीका व्यापारीले शीत भण्डार सहितको संरचना बनाउन आग्रह गरे पनि प्रदेश सरकारले वास्ता गरेको छैन। स्थानीय बजार सञ्चालनको जिम्मा स्थानीय तहमा छ। सरकारले प्रदेशको बजार माने पनि जग्गामा नगरको स्वामित्व भएकाले आफ्नो अपनत्व हुनुपर्ने तर्क उपमहानगरपालिकाको छ।
कृषकको उत्पादनलाई व्यवस्थित गरेर राष्ट्रिय उत्पादनमा टेवा दिनका लागि यो बजार निर्माण भएको हो। यसकारण स्थानीय सरकारले सञ्चालन गर्दा उपयुक्त र नजिकबाट त्यसलाई रेखदेख गर्न सक्ने सबै हुने हुनाले हामीले माथिल्ला सरकारहरूसँग अनुरोध गरेका छौँ र निर्देशन बमोजिम कामलाई व्यवस्थित गरेर अगाडि बढिनेछ।
चीन तथा भारतसहित नेपालका 60 भन्दा बढी जिल्लाबाट तरकारी तथा फलफूल आयात हुने थोक बजारबाट देशभरका 45 जिल्लामा कृषि उपज निर्यात हुने गर्दछन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हरियाली बनाउन ग्रीन बेल्ट अभियान सुरु भएको छ। प्रतिष्ठानका पूर्व विद्यार्थीहरूको पहलमा प्रतिष्ठानका शिक्षक कर्मचारीहरूको सहकार्यमा ग्रीन बेल्ट अभियान सुरु भएको हो। प्रतिष्ठानको पुनर्स्थापना केन्द्रको परिसरमा करिब 210 बिरुवा वृक्षारोपण गरेको छ। प्रतिष्ठानमा अध्ययन गर्न वा उपचार गराउन आउने सबैले वृक्षारोपणका लागि सन्देश दिन पनि खोजिएको छ।
कि हामीहरू पनि आफ्नो ठाउँमा चाहिँ हरियाली बनाउँ, वृक्षारोपण गरौँ। यो राष्ट्रव्यापी अभियानै छ। अहिले भर्खरै हामीले सुन्न आएका छौँ, हाम्रो एमाजोनमा चाहिँ जसले चाहिँ सायद अब संसारकै 20% जति अक्सिजन उत्पादन गर्ने हो, त्यसमा चाहिँ ठुलो आगलागी भइरहेछ। त्यही भएर अन्तर्राष्ट्रिय रूपमै असर पर्ने हुनाले त्यही भएर हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ अभियान गर्न सक्यौँ, हाम्रो यो गर्न सक्यौँ। हामीले आफ्ना फेरि यहाँ हाम्रा धेरै विद्यार्थीहरू पढ्नुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरू पनि त्यसपछि त्यसबाट चाहिँ सिक्नुहुन्छ। त्यसपछि गएर उहाँहरूले पनि आफ्नो ठाउँहरूमा चाहिँ यस्तै किसिमको अभियानहरू गर्नुहोला।
प्रतिष्ठान परिसरमा लोप हुँदै गएको जमुना, शिरीष, अशोक, विजय साल लगायतका बिरुवाहरू रोपिएका छन्। बोट बिरुवा मासिँदै गएपछि स्वास्थ्यमा समेत असर गर्ने भएकाले प्रतिष्ठानमा ग्रीन बेल्ट अभियान सञ्चालन गरिएको जनाइएको छ। नेवार समुदायले लमजुङ सदरमुकाम बेसी सहर सहित जिल्लाका विभिन्न स्थानमा रोपाई जात्रा मनाएका छन्। विशेष गरी रोपाई जात्रा असार महिनाको धान रोपाई सकिएपछि मनाउने प्रचलन छ। ठाउँ अनुसार फरक फरक समयमा रोपाई जात्रा मनाउने गरिए पनि लमजुङका नेवार समुदायले भने श्रीकृष्ण अष्टमीको दिनमा मनाउने गरेका छन्। किसानहरूको श्रम मुख्यतया धान रोपाई भएकोले यसैलाई सांस्कृतिक महत्त्व दिई पर्वको रूपमा मनाउन थालिएको हो।
यहाँ विभिन्न ठाउँमा विभिन्न दिनमा गर्छन्, तर हामी चाहिँ कृष्ण जन्माष्टमी, कृष्ण जन्मेको उपलक्ष्यमा खुसियालीमा हामी यो गर्छौँ। यो गर्नुको मुख्य उद्देश्य भनेको वास्तवमा किसानको महत्त्वलाई झल्काउनको लागि हामीले खेती किसान गर्नुपर्छ। खेती किसानबाटै हाम्रो जीव ज्यान धानिएको हुन्छ भन्ने कुरालाई को लागि हामीले यो जात्रा मनाउने गरेका हौँ।
रोपाइँ जात्रामा स्त्रीको भेषमा सिँगारिएका पुरुषहरू पञ्चेबाजाको तालमा धान रोपाइँको नक्कल गर्दै नाच्दै गाउँदै हिँड्छन्। बेसी सहरमा निकालिएको रोपाइँ जात्रामा हजारौं दर्शकहरूको भिड रहेको थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
बजारमा उपलब्ध अन्य गाडीहरूको तुलनामा हुन्डाई भेन्यूले राम्रो बजार उपस्थिति जनाउने दावी गरिएको छ। दक्षिण एसियाका साथै नेपाली बजारमा हुन्डाई ब्रान्डका सवारीका माग उच्च रहेको कम्पनीले बताएको छ।
हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले शनिबार टेस्ट ड्राइभ कार्यक्रम गर्दै हालै नेपाली बजारमा सार्वजनिक हुन्डाई भेन्यू गाडीको विशेषताबारे जानकारी दिएको छ। अन्य गाडीको तुलनामा हुन्डाई भेन्यूले राम्रो बजार उपस्थिति जनाउने कम्पनीको दावी छ।
यो चाहिँ एउटा टेस्ट ड्राइभ प्रोग्राम हो। अब हाम्रो चाहिँ भेन्यू जुन हामीले रिसेन्टली लन्च गऱ्यौँ त्यसमा चाहिँ वाइडर रेन्जको चाहिँ इन्जिन छ, कुनै 1.0 DCT छ, अटोमेटिक ट्रान्समिसनमा छ, 1.0 GDI इन्जिनमा छ, टर्बो इन्जिनमा छ, 1.2 कापा इन्जिनको छ र 1.4 डिजल इन्जिनको छ। भनेपछि यो रेन्जको चाहिँ फिल गराउनुको लागि मिडियालाई एकचोटि हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, के छ पिकअप पावर, यसको पर्फर्मेन्स के छ, त्यो फिल गराउनुको लागि नै हो आजको खास टेस्ट ड्राइभ चाहिँ।
हेर्दैमा अरूभन्दा आकर्षक स्वरूपमा रहेको हुन्डाई भेन्यू विभिन्न विशेषताका 34,96,000 रुपैयाँदेखि 55,96,000 रुपैयाँसम्मका देशैभरका सोरुमबाट उपलब्ध हुने कम्पनीले जनाएको छ। विशेषतः 34देखि 45 वर्ष उमेर समूहलाई लक्षित यी गाडीहरू कुनै पनि पेसामा आबद्धलाई बढी उपयोगी हुने कम्पनीको भनाइ छ। दक्षिण एसियासहित नेपालमा हुन्डाई ब्रान्डको माग उच्च रहेको पनि कम्पनीको दावी छ।
यसको लुक्स, हाम्रो ब्रान्ड हुन्डाई भनेर जुन नेपालमा चाहिँ one of the best brand भन्छ, भोलिको दिनमा रिसेल भ्यालुको कुरा आउँछ, ब्रान्डको कुरा आउँछ। हुन्डाई ग्लोबली 190 192 देशभन्दा बढी देशमा चाहिँ बिक्री हुन्छ। भनेपछि त्यो ब्रान्ड प्रेजेन्स वर्ल्ड वाइड हाम्रो प्रेजेन्स, हाम्रो ब्रान्डको जुन नेपालमा भ्यालु छ, नेपालमा पनि एकदम one of the best value, resale भ्यालुदेखि लिएर एभ्रिथिङ छ। त्यो भएर डेफिनेटली हुन्डाई त चुज गरिहाल्नुहुन्छ।
हुन्डाई विश्वका 192 देशमा बिक्री हुने सवारी साधन हो। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नवौं गैर आवासीय नेपाली विश्व सम्मेलन तथा गैर आवासीय नेपाली संघ NRNA को अन्तर्राष्ट्रिय महाधिवेशन असोजमा हुने भएको छ। NRNA को अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयको पछिल्लो बैठकले नेपाल सरकार परराष्ट्र मन्त्रालय स्रोतको सल्लाहमा महाधिवेशन असोज 28 गतेदेखि 30 गतेसम्म हुन लागेको जनाएको हो। नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ र गैर आवासीय नेपाली संघको संयुक्त आयोजनामा सम्मेलन हुनेछ। सम्मेलन आयोजनाका लागि नेपाल सरकार परराष्ट्र मन्त्रीको अध्यक्षतामा एक उच्चस्तरीय आयोजक समितिको गठन अन्तिम चरणमा पुगेको NRNA ले जनाएको छ। आयोजक समितिमा नेपाल सरकारका प्रतिनिधिहरू र सरकारवाला संघ संस्थाका अध्यक्षहरू रहनेछन्। यसैगरी संघका अध्यक्ष भवन भट्टको अध्यक्षतामा आन्तरिक आयोजक समिति गठन भएको छ। सम्मेलन तथा महाधिवेशन सम्बन्धी तयारीका कामहरू तदारुकताका साथ अघि बढेको पनि NRNA ले जनाएको छ। यस वर्षको सम्मेलनको मूल विषय म, मेरो NRNA र मेरो नेपाल रहनेछ। यो साताभर नेपाली बजारमा सुनको भाउ तोलामा 300 रुपैयाँले बढेको छ। गत हप्ता नेपाली बजारमा रेकर्ड बनाएको सुनको भाउ यो साताको सुरुमै 500 रुपैयाँले घट्न पुग्यो। आइतबार 71,000 रुपैयाँ तोलामा किनबेच भएको सुन शुक्रबार 71,300 रुपैयाँमा किनबेच हुन पुग्यो। गत हप्ता 71,500 रुपैयाँमा सुनको भाउले नेपाली बजारमा रेकर्ड बनाएको थियो। हाल अन्तर्राष्ट्रिय बजारमा बिक्रीमा दबाव परेर सुनको भाउ घट्ने अवस्था देखिएको छ, तर भारतको जम्मू कश्मीर घटनाका कारण भारतीय मुद्रा डलरको तुलनामा अवमूल्यन हुँदा नेपाली बजारमा सुनको भाव कमी आउनुको सट्टा बढ्न पुग्यो। भारतीय मुद्रासँग नेपाली मुद्राको स्थिति विनिमय दरका कारण नेपाली बजारमा सुनको मूल्यवृद्धि भएको हो। साताको 3 दिन 71,000 रुपैयाँमा सुनको किनबेच भएको थियो भने 3 दिन 71,300 रुपैयाँमा किनबेच भएको थियो। यो साताभर चाँदी प्रति तोला 830 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। किर्गिस्तानले Asian volleyball confederation AVC central zone senior पुरुष भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। आज भएको फाइनलमा उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै किर्गिस्तान च्याम्पियन बनेको हो। लगनखेल स्थित नेपाली सेनाको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रको कबड हलमा भएको फाइनलमा किर्गिस्तानले उज्बेकिस्तानलाई 26-24, 27-25 र 25-19 को सेटमा हरायो। च्याम्पियनसिपमा दुवै टोली अपराजित रहँदै फाइनल पुगेका थिए। सेमी फाइनलमा किर्गिस्तानले तुर्कमेनिस्तानलाई पराजित गरेको थियो। यस्तै उज्बेकिस्तानले मालदिप्सलाई हराएको थियो। एसियन भलिबल संघको सह आयोजना नेपाल भलिबल संघले नेपालमा पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा 7 टोलीले सहभागिता जनाएका थिए। च्याम्पियनसिपमा तुर्कमेनिस्तानले तेस्रो स्थान हासिल गर्दा मालदिप्स चौथो भएको थियो। यस्तै नेपालले पाँचौं स्थान हासिल गरेको छ। पाँचौं स्थानको लागि भएको खेलमा नेपालले अफगानिस्तानलाई हराएको थियो। अफगानिस्तानले छैटौं स्थान हासिल गर्दा जितविहीन बंगलादेश पुच्छरमा रह्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले रूपन्देहीका केही विद्यार्थीलाई क्रिकेट सिकाएका छन्। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले कप्तान पारसलाई ल्याएर प्रशिक्षण चलाउँदा यो अवसर उनीहरूलाई मिलेको हो। शनिबार पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनको ओम सतियाको पटसरी स्थित स्टार क्रिकेट एकाडेमीमा पारसले क्रिकेट खेलबारे विद्यार्थीलाई सिकाउन पुगेका थिए। कप्तान पारसबाट क्रिकेटबारे केही जानकारी पाएपछि अनुशासन, मेहनत, आत्मविश्वास र खेलप्रतिको लगाव बढेको प्रशिक्षार्थीहरू बताउँछन्।
मेहनत गरेपछि हामीले आफ्नो टार्गेट एचिभ गरिन्छ क्या। हामीले मेहनत गरेपछि बल्ल आफ्नो टार्गेट एचिभ गरिन्छ। त्यही भएर हामीले मेहनत गर्नुपर्छ।
जिल्लाका विभिन्न 60 बढी विद्यालयमा अध्ययनरत गर्ने 400 बढी विद्यार्थीलाई कप्तान पारसले क्रिकेटबारे आधारभूत कुरा सिकाएका हुन्।
कन्फिडेन्स चाहिँ हुनु पर्यो। त्यो कन्फिडेन्स तिमीसँग छ भने you will go a long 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 way. र सबभन्दा ठुलो गल्ती भनेको don't try and copy anyone please है। आफ्नो बलिङ के छ, आफ्नो ब्याटिङ के छ, त्यसलाई कसरी सुधार्ने हुन्छ नि, त्यसलाई कसरी राम्रो बनाउने, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो सबैजनाको लागि।
एक्सपर्टका बुटवल शाखा निर्देशक रोशन कँडेलले व्यवसायसँगै नेपाली क्रिकेट खेलको विकासमा सहयोग पुर्याउने उद्देश्यले पारसलाई ल्याएर प्रशिक्षण चलाएको बताए। केम्पो खुकुरी मार्शल आर्ट्स संघको अध्यक्षमा पूर्ण प्रसाद पाण्डे पुनः चयन हुनुभएको छ। संघको आज सम्पन्न तेस्रो साधारण सभाले अध्यक्षमा पाण्डेलाई पुनः चयन गरेको हो। संघमा पुनः नेतृत्व सम्हाल्नुभएका पाण्डेले केम्पो खुकुरी मार्शल आर्ट्सको अहिलेसम्म 7वटै प्रदेश र 56 जिल्लामा संगठन पुगिसकेको बताउनुभयो।
नेपालको गोर्खाली जुन खुकुरी चाहिँ त्यसमा हामीले चाहिँ एउटा काँटा प्रस्तुत गर्नुपर्छ भनेर सबै देशलाई हामीले चाहिँ जुन खुकुरीको काँटा चाहिँ एउटा जुन थप राख्यौँ र अहिले नाम तपाईँले जस्तो अरू विदेशमा पहिला सुरुमा अमेरिकी Kempo martial art, Canadian martial के अरे केम्पो मार्शल आर्ट भन्ने खालको कुराहरू हुन्थ्यो। अहिले अमेरिकी केम्पो खुकुरी मार्शल आर्ट, यसमा खुकुरीको काँटा जुन प्रस्तुत भएको छ, नेपालको अस्तित्व विश्वमा पुगेको छ र नेपालको चाहिँ तपाईँको एउटा पहिचान खुकुरीले विश्वलाई पुर्याउन सफल भएको छ।
संघले महासचिवमा रमेश नाराललाई दोहोर्याएको छ। महासचिव नारालले शारीरिक तथा मानसिक स्वास्थ्य विकास केम्पो खुकुरी मार्शल आर्ट्स आवश्यक भएको बताउनुभयो। अब मौसम समाचार।
हाल देशका मध्य र पूर्वीका अधिकांश क्षेत्र, पश्चिमका धेरैजसो स्थानहरूमा सामान्यदेखि पुनः बदली भई केही स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका अधिकांश स्थानमा वर्षा हुने महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले संस्थागत निर्णयमा टेकेर पार्टी स्कुल विभागको जिम्मेवारी अघि बढाउने बताउनु भएको छ। लामो समयदेखि विवादित स्कुल विभागको जिम्मेवारी पाएपछि पोखरेलले संस्थागत निर्णयलाई योजनाबद्ध र स्कुलिङबाटै अगाडि बढाउने बताउनु भएको हो। आज स्कुल विभागको जिम्मेवारी हस्तान्तरण कार्यक्रममा नेता पोखरेलले पार्टीको विचारलाई थप व्यवस्थित गरी संस्थागत निर्णयमा जोड दिइने बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले जनताले आफ्नो अधिकार सुनिश्चित हुने गरी निर्माण गरेको संविधानमा शङ्का गर्नुपर्ने कुनै स्थान नभएको बताउनु भएको छ। संविधान सभा सदस्य प्रेम सिंहद्वारा लिखित संविधान निर्माण घटना र अनुभूति पुस्तकको विमोचन गर्दै पूर्व राष्ट्रपति यादवले संविधान कार्यान्वयनको पक्षमा लचिलो बन्नुपर्ने धारणा राख्नुभयो। तीन बुँदे मागसहित कोशी नदी कटान डुबान सङ्घर्ष समितिले थालेको रिले अनसन शनिबार आठौँ दिन पनि जारी छ। कोशी नदीले कटान गरेको बालीको क्षतिपूर्ति हुनुपर्ने, दुवै तटबन्धभित्रको जग्गा सुरक्षित हुनुपर्ने र सन् 1954मा भएको कोशी सम्झौता कार्यान्वयन हुनुपर्ने माग गर्दै समितिले गत शनिबारदेखि अनसन सुरु गरेको हो। भारतका पूर्व अर्थमन्त्री तथा भारतीय जनता पार्टी बीजेपीका वरिष्ठ नेता अरुण जेटलीको निधन भएको छ। 67 वर्षीय जेटलीको गएको 9 दिनदेखि दिल्ली स्थित एम्स अस्पतालमा उपचार भइरहेको थियो। एम्स अस्पतालकी प्रवक्ता आरती विजयका अनुसार जेटलीको निधन आज मध्याह्न 12:07 जाँदा भएको हो। जेटलीको अन्त्येष्टि आइतबार दिउँसो 2 बजे हुने बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले रूपन्देहीका केही विद्यार्थीहरूलाई क्रिकेट सिकाएका छन्। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसले कप्तान पारसलाई ल्याएर प्रशिक्षण चलाउँदा अनुशासन, मिहिनेत, आत्मविश्वास र खेलप्रतिको लगाव बढेको प्रशिक्षार्थीहरूले बताएका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।